Recording is on.
र हाम्रो आजको यो सिएमई सत्र चाहिँ हाम्रो यो स्मार्ट हेल्थको चाहिँ युट्युब च्यानलमा पनि लाइभ सञ्चालन भइरहेको चाहिँ हजुरलाई जानकारी गराउन चाहन्छु। र हामीले चाहिँ यो सिएमई सत्र सञ्चालन गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो दूर दराजमा रहनुभएको स्वास्थ्य कर्मीको ज्ञानमा वृद्धि होस् र उहाँहरूलाई चाहिँ सेवा दिने क्रममा चाहिँ उहाँलाई चाहिँ कुनै गाह्रो अथवा अप्ठ्यारो भएको छ भने चाहिँ उहाँहरूले चाहिँ सोध्न सक्नुहुन्छ भनेर हो। र हामीले चाहिँ यो सिएमई सत्र चाहिँ हरेक हप्ताको चाहिँ बिहिबार सञ्चालन गर्दै आइरहेका छौँ। र हाम्रो आजको यो प्रस्तुतिकरणको प्रस्तुता डाक्टर रमिता नाथ योगी हुनुहुन्छ भने आजको प्रस्तुतिकरणको शीर्षक चाहिँ प्युपेरल सेप्सिस रहेको छ। र अब चाहिँ म ढिलो नगरिकन चाहिँ डाक्टरलाई आफ्नो प्रस्तुतिकरण सुरु गर्न अनुरोध गर्न चाहन्छु भने हजुरहरूलाई चाहिँ यो प्रस्तुतिकरणलाई लिएर चाहिँ कुनै प्रश्न अथवा जिज्ञासा छ भने चाहिँ हामीले अन्तिममा चाहिँ प्रश्न उत्तर सञ्चालन गर्ने बारे हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले चाहिँ अहिले यो सिएमईमा जोडिनु भए बापत चाहिँ हामीले यो सर्टिफिकेट पनि प्रदान गर्ने गरेका छौँ। र हामीले चाहिँ त्यो सर्टिफिकेटको लागि चाहिँ हामीले चाहिँ 3:20 भएपछि चाहिँ हामीले चाहिँ यो हाम्रो यो मेन च्याट बक्समा चाहिँ एउटा लिङ्क सेयर गर्छौँ र त्यो हजुरहरूलाई चाहिँ त्यो सर्टिफिकेट चाहिन्छ भने चाहिँ हजुरहरूले चाहिँ त्यो लिङ्क भरिदिनु होला र हामीले चाहिँ त्यो लिङ्क भरे बापत चाहिँ हजुरहरूलाई चाहिँ त्यो सर्टिफिकेट चाहिँ प्रोभाइड गर्नेछौँ। र अब चाहिँ हजुरले सुरु गर्न सक्नुहुन्छ है डाक्टर।
हजुर, हस्। नमस्ते सबैजनालाई, म डाक्टर रमिता नाथ योगी, मेडिकल अफिसर। आज हामी प्युरपेरल सेप्सिस भन्ने टपिक्समा कुरा गर्न गइरहेका छौँ। आज हामी यो टपिक्समा प्युरपेरल सेप्सिसको इन्ट्रोडक्सन, यसमा के कारणले प्युरपेरल सेप्सिस हुन्छ, को अर्गानिजमहरू के के इन्भल्भ छ, क्लिनिकल फिचर्स के हो, यसको कम्प्लिकेसन के हुन्छ र हामी यसको म्यानेजमेन्ट कसरी गर्छौँ भन्ने बारेमा कुरा गर्न गइरहेका छौँ। अब यसमा स्मार्ट हेल्थ ग्लोबल एउटा नन प्रफिट अर्गनाइजेसन हो र यसले सिएमई मार्फत तथा अरू डक्टरहरू प्रोभाइड गरेर रुरल हेल्थमा हेल्प गर्दै आइरहेको कुरा हामी सबैलाई थाहै छ। अब हामी प्युरपेरल सेप्सिसतिर जाउँ। प्युरपेरल सेप्सिस भनेको चाहिँ जेनाइटल ट्र्याक इन्फेक्सन हो। प्युरपेरल सेप्सिस भनेको जेनाइटल ट्र्याक इन्फेक्सन हो। यो त आफ्टर डेलिभरी हुने गर्दछ। यो after delivery as a complication आउने गर्दछ। प्युरपेरल सेप्सिसमा चाहिँ कहिलेकाहीँ पाइरेक्जिया आयो भने, पाइरेक्जिया भनेको फिभर होइन, फिभर यो चाहिँ जहिले पनि प्युरपेरल सेप्सिसकै कारणले आउन सक्छ भनेर हामीले जहिले पनि सोच्नुपर्छ भन्ने कुरा चाहिँ रहेको छ। एउटा puerperal pyrexia is considered to be due to genital tract infection भनेर यहाँ भनेको छ। यसमा अब हामी प्युरपेरल पाइरेक्जिया प्युरपेरल सेप्सिससँग एसोसिएटेड हुन्छ भनेर त बुझ्यौँ हामीले। अब प्युरपेरल पाइरेक्जिया भनेको चाहिँ के हो भनेर पनि बुझ्न जरुरी छ। प्युरपेरल पाइरेक्जिया भनेको चाहिँ फिभर 100.4 डिग्री सेल्सियस अथवा त्योभन्दा माथि जानु डेलिभरीभन्दा 24 घन्टा पछाडि र दुईटा छुट्टा छुट्टै समयमा 24 घन्टाको फरकमा नाप्दाखेरि पनि टेम्परेचर चाहिँ 100.4भन्दा माथि छ भने त्यसलाई हामी प्युरपेरल पाइरेक्जिया भन्छौँ। यसमा कुन कुन अर्गानिजमहरूले प्युरपेरल पाइरेक्जिया गर्छ भन्ने कुरामा एरोब्स पनि हुन सक्छन्, एनएरोब्स पनि हुन सक्छन्। एरोब्समा चाहिँ हाम्रो ग्राम पोजिटिभ, ग्राम नेगेटिभ, यसमा चाहिँ बिटा हेमोलाइटिक स्टाफाइलोकोकस अनि स्टाफाइलोकोकस इपिडर्मिडिस अनि त्यसपछि बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकस, स्टाफाइलोकोकस इपिडर्मिडिस अनि स्टाफाइलोकोकस औरियसहरू हुन्छ। अनि ग्राम नेगेटिभमा चाहिँ E. coli, Haemophilus इन्फ्लुएन्जी, Klebsiella pneumoniae, स्युडोमोनासहरू हुन्छ। त्यसै गरेर एनारोबमा चाहिँ हाम्रो पेप्टोस्ट्रेप्टोकोकस अनि ब्याक्टेरोइड्स, फुसोब्याक्टेरियम आदि हुन्छन्। यो हामीले अर्गानिजम थाहा पाउनुपर्ने कारण चाहिँ के हो भन्दाखेरिमा हामीले कभरेज दिँदा के केलाई कभर गर्ने भन्ने कुरा इम्पोर्टेन्ट छ। त्यही भएर हामीले चाहिँ एनारोबलाई पनि कभर गर्नुपर्ने हुनसक्छ, एरोबलाई पनि कभर गर्नुपर्ने हुनसक्छ। इम्पेरिकल्ली एन्टिबायोटिक दिँदा कल्चर गरिसकेपछि चाहिँ हामीले त्यही अनुसार एडजस्ट गर्छौँ। अब हामीले चाहिँ pathogenicity of the vaginal flora may be influenced by certain factor भनेर भनेको छ है यहाँ। हाम्रो जस्तै अब हाम्रो प्युरपेरल सेप्सिस डेलिभरी पछाडि के कारणले हुन्छ भन्ने कुरा जान्नु इम्पोर्टेन्ट छ। त्यो चाहिँ धेरै थुप्रै कारणहरू हुन्छ। त्यो मध्ये एउटा चाहिँ सर्भाइको भेजाइनल म्युकस मेम्ब्रेन टियर हुनसक्छ। नर्मल डेलिभरी हुँदाखेरि पनि कहिलेकाहीँ हाम्रो भेजाइनल लेसरेसनहरू भइरहेको हुन्छ, त्यो लेसरेसन पनि एउटा रिस्क फ्याक्टर हो। त्यस्तै गरेर अर्को भनेको हामीले थर्ड स्टेज अफ लेबरमा हाम्रो प्लासेन्टा रिमुभ भइसकेपछि जुन त्यो प्लासेन्टा एट्याचमेन्टको साइट हुन्छ, त्यो साइटले पनि एउटा ओपन वुन्डको रूपमा काम गर्ने हुनाले त्यो पनि रिस्क फ्याक्टर भयो। अर्को चाहिँ कहिलेकाहीँ हाम्रो रिटेन क्लट्सहरू रिटेन भयो युटेरसभित्र भने त्यो पनि एउटा अर्गानिजम ग्रोथ गर्नलाई राम्रो मिडियाको काम गर्ने हुनाले त्यो पनि रिस्क फ्याक्टर हुन्छ। अनि त्यहाँ अरू थुप्रै रिस्क फ्याक्टरहरू छन् जसले चाहिँ प्युरपेरियल पाइरेक्सिया गराउन सक्छ। जस्तै हाम्रो मालन्युट्रिसन, एनिमिया भयो भने हाम्रो शरीरको इम्युनिटी कम हुने भयो, त्यसले पनि असर प्युरपेरल पाइरेक्सिया गराउन सक्यो। अरू भनेको चाहिँ एन्टिनेटल इन्ट्रायुटेराइन इन्फेक्सन छ, त्यसको राम्रो ट्रिटमेन्ट गरिएन भने पनि हुन सक्यो। अर्को चाहिँ preterm labour, premature rupture of membrane, membrane rupture भएको मोर देन 18 आवर्स भएछ भने पनि इन्फेक्सन हुने धेरै चान्स भयो है। अनि अर्को भनेको चाहिँ हाम्रो ओबेसिटी, डायबिटिज र एचआइभीहरूमा पनि हुनसक्छ। यो एचआइभी अनि त्यसपछि ओबेसिटी, डायबिटिज भयो भने चाहिँ हाम्रो शरीरको इम्युनिटीमा अलिकति फरक पर्छ, त्यसले गर्दाखेरि अझ रिस्क बढ्छ। त्यस्तै गरेर इन्ट्रापार्टम फ्याक्टरहरूमा के के छन् भन्दाखेरि हामीले रिपिटेड भेजाइनल एक्जामिनेसन गऱ्यो, त्यो एक्जामिनेसन चाहिँ असेप्टिक भएन भने पनि रिस्क भयो। अर्को ट्रामाटिक डेलिभरी भयो भने पनि रिस्क भयो, डिहाइड्रेसन भयो भने रिस्क भयो, कहिलेकाहीँ हामीले किटो एसिडोसिस भयो भने पनि रिस्क भयो होइन। अनि त्यस्तै गरेर हेमोरेज, त्यो इदर एन्टिपार्टम अर पोस्टपार्टम जुन भए पनि हेमोरेज पनि रिस्क फ्याक्टर भयो है। अर्को चाहिँ prolong labour, obstructed labour, caesarean delivery, instrumental delivery, manual removal of the placenta, यो सबै कुरा होइन, जसले चाहिँ हाम्रो त्यो इन्ट्याक्ट जेनाइटल मेम्ब्रेनलाई इन्जरी गराउँछ, त्यो तिनै सबै कुरा चाहिँ रिस्क फ्याक्टर भए। अब हाम्रो यो रिस्क फ्याक्टर प्रेजेन्ट भइसकेपछि हाम्रो कसरी चाहिँ इन्फेक्सन हुन्छ भन्दाखेरि त्यहाँ तिनवटा मेथडहरू छ। एउटा चाहिँ इन्डोजेनस छ, अर्को चाहिँ अटोजेनस छ, अर्को एक्जोजेनस छ। इन्डोजेनस भनेको चाहिँ पहिला नै तपाईँको जेनाइटल ट्र्याकभित्र भएको अर्गानिजमले तपाईँलाई एफेक्ट गर्यो भने इन्डोजेनस भयो। अनि अटोजेनस भनेको चाहिँ तपाईँलाई कुनै शरीरको कुनै अर्को भागमा इन्फेक्सन भइरहेछ, जस्तै स्किन थ्रोटमा इन्फेक्सन भइरहेछ, त्यहाँको अर्गानिजमहरू माइग्रेट भएर तपाईँलाई इन्फेक्सन भयो भने अटोजेनस हुन्छ। त्यस्तै गरेर एक्जोजेनसमा चाहिँ हामी हस्पिटलमा हुँदाखेरि यदि हामीले त्यहाँ कुनै असेप्टिक प्रिकसनहरूमा ब्रिच भयो भने चाहिँ हामीलाई इन्फेक्सन सर्छ, त्यसलाई चाहिँ एक्जोजेनस भन्छौँ। अब हाम्रो इन्फेक्सन भएपछि प्राइमेरी साइट कहाँ कहाँ एफेक्ट गरेको हुनसक्छ भन्दाखेरि एउटा चाहिँ पेरिनियल ल्यासेरेसन होइन, ल्यासेरेसन छ भने ल्यासेरेसनमा मात्र इन्फेक्सन पनि हुनसक्यो। त्यसपछि अर्को भेजाइनल ल्यासेरेसनमा इन्फेक्सन हुनसक्यो। हाम्रो बेबी डेलिभरी गर्दा त सर्भिक्स त एकदम थिन हुन्छ, कहिलेकाहीँ टियर पनि हुनसक्छ, त्यही गरेर सर्भिक्समा हुनसक्यो। अब हाम्रो प्लासेन्टा एट्याचमेन्ट साइडमा युटेरसमा हुनसक्यो होइन। त्यसपछि त्यहाँ इन्डोमेट्राइटिस भनेको इन्डोमेट्रियममा हुनसक्यो है। यो इन्डोमेट्राइटिसको रिस्क चाहिँ भेजाइनल डेलिभरीमा 1 to 3% छ भने सिजरियन डेलिभरीमा अझ धेरै छ, 10% छ। अब हाम्रो इन्फेक्सन त हाम्रो सुरुमा त तलको जेनाइटलमा सुरु हुने भयो होइन, तर यो त एसेन्ड हुन्छ कि कहिलेकाहीँ। कसरी इन्फेक्सन एसेन्ड हुन्छ भन्दाखेरि सुरुमा पेल्भिस पेरिटोनाइटिस हुन्छ, पेल्भिसमा गयो भने होइन, अनि त्यसपछि तपाईँको जनरलाइज पेरिटोनाइटिस हुनसक्यो, त्यसलाई कभर गर्न सकेन भने कहिलेकाहीँ पेल्भिक एब्सेस भएर सुरु हुन्छ। कहिलेकाहीँ तपाईँको त्यो इन्फेक्सन बिस्तारै फ्यालोपियन ट्युब हुँदै ओभरी हुँदै पेरिटोनियममा जाने हो, त्यही भएर साल्पिन्जाइटिस भनेको फालोपियनको ट्युबको इन्फेक्सन पनि हुन सक्यो, ओफोराइटिस भनेको ओभरिजको इन्फेक्सन पनि हुन सक्यो। अर्को स्प्रेड चाहिँ हाम्रो कसरी हुन्छ भन्दाखेरि कन्टिजियस स्प्रेड होइन, नजिक नजिकबाट यताउता सर्ने भनेको इन्डोमेट्राइटिस हुने भयो। पारामेट्राइटिस भनेको वरपरको हाम्रो त्यो कनेक्टिभ टिस्युजहरू होइन, जस्तै ब्रोड लिगामेन्ट, तिनीहरूको इन्फेक्सन भयो भने पारामेट्राइटिस हुने भयो। कहिलेकाहीँ चाहिँ हाम्रो त्यो पेल्भिसतिर सेलुलाइटिसहरू बनेर एब्सेस बनेर पनि बस्न सक्छ, त्यो चाहिँ कन्टिजियस स्प्रेड हो। अनि कहिलेकाहीँ चाहिँ डिस्टेन्स साइडमा स्प्रेड हुनसक्छ। कहिलेकाहीँ त लिम्फेटिकले हाम्रो इन्फेक्सन लग्यो अनि ब्लडले लग्यो भने चाहिँ सेप्टिक थ्रोम्बोफ्लेबाइटिस हुने। यो भनेको चाहिँ एउटा इन्फेक्टेड क्लट बनेर भेनको नै इन्फ्लामेसन गराउने हो, त्यस्तो हुनसक्छ। अर्को चाहिँ पल्मोनरी इन्फेक्सन हुनसक्छ, अर्को चाहिँ जेनरलाइज सेप्टिसेमिया हुनसक्छ र इन्डोटक्सिक सक पनि हुनसक्छ। अब हामीले कसरी चाहिँ आइडेन्टिफाई गर्ने, क्लिनिकल पिक्चरमा के हेर्ने भन्दाखेरि लोकल इन्फेक्सन भयो भने के हेर्ने, युटेराइन इन्फेक्सन भयो भने के हेर्ने र सिस्टमिक स्प्रेडिङ भयो भने के हेर्ने भन्ने कुरा हुन्छ। त्यही अनुसार हामी यहाँ हेर्छौँ। लोकल इन्फेक्सन भयो भने चाहिँ स्लाइट राइज इन टेम्परेचर हुने भयो है। अनि अर्को चाहिँ जनरलाइज मलेज हुनसक्छ, हेडेक हुनसक्छ। अनि लोकल वुन्ड, जहाँ चाहिँ हाम्रो वुन्ड भएको हुन्छ त्यो रेड हुन्छ, स्वेलन हुन्छ र कहिलेकाहीँ पस आइरहेको पनि हुनसक्छ। अनि युटेराइन इन्फेक्सन भयो भने चाहिँ अब के हुन्छ? टेम्परेचर अघि भने जस्तै बढेको हुन्छ, more than 100.4 degree Fahrenheit हुन्छ 24 hour after birth। अनि दुईचोटि नाप्दाखेरि 24 घन्टाको फरकमा पनि बढेकै हुने भयो, होइन? अनि पल्स मोर देन 90 हुने भयो। अनि लोकियल डिस्चार्ज, हाम्रो जुन नर्मल डिस्चार्ज थियो, अब त्यो के हुन थाल्छ त? अफेन्सिभ र कपियस हुन थाल्छ है। अनि अर्को भनेको चाहिँ uterine sub involuted and tender, होइन? जनरली हामीले बच्चा पाइसकेपछि युटेरस चाहिँ बिस्तारै प्रिप्रेग्नेन्सी कन्डिसनमा आउनुपर्छ, त्यो आइरहेको हुँदैन र टेन्डर पनि हुन्छ। अनि अर्को भनेको चाहिँ सिभियर छ भने चाहिँ के हुन्छ? टेम्परेचर एकदमै धेरै बढेको हुनसक्छ, चिल्स हुन्छ, राइगर हुन्छ, होइन, ब्रेथलेसनेस हुन्छ, अनि कफ हुन्छ, एब्डोमिनल पेन हुन्छ र लोकिया स्क्यान्टी र अडरलेस हुन्छ। अनि स्प्रेडिङ इन्फेक्सन छ भने अघि नै मैले भने, पारामेट्राइटिस, पेल्भिसतिर एब्सेसहरू बन्न सक्छ, ब्रोड लिगामेन्टको इन्फेक्सन हुनसक्छ, अर्को पेल्भिक पेरिटोनाइटिस हुनसक्छ है, अर्को जनरलाइज पेरिटोनाइटिस हुनसक्छ। पेल्भिक पेरिटोनाइटिस इनिसियली ट्रिटमेन्ट भएन भने त्यसपछि थ्रोम्बोफ्लेबाइटिस हुनसक्छ र सेप्टिसेमिया पनि हुनसक्छ। अब यो सबै हामीले सस्पेक्ट गऱ्यौँ, होइन, पर्पेरल सेप्सिस हामीले सस्पेक्ट गऱ्यौँ भने अब के गर्ने भन्दाखेरि हामीले सबैभन्दा पहिला चाहिँ हाई भेजाइनल र इन्डोसर्भाइकल स्वाब लिएर त्यसको कल्चर र सेन्सिटिभिटीको लागि पठाउनु पर्यो। अर्को भनेको चाहिँ युरिनको पनि जाँच गर्नुपर्छ हामीले, सँगसँगै clean catch mid stream urine जाँच गर्नु पर्यो। अर्को सिबिसी, डिसी, हेमोग्लोबिन, ब्लड कल्चरहरू गर्नु पर्यो। अनि पेल्भिक अल्ट्रासाउन्ड गर्नु पर्यो, कुनै रिटेन प्रडक्ट अफ कन्सेप्सन छ कि छैन भनेर हेर्नु पर्यो है। अनि अर्को चाहिँ हामीले चेस्ट एक्सरे गर्नु पर्यो, बाहिर कुनै इन्फेक्सन छ कि अटेलेक्टेसिस छ कि भनेर हेर्नु पर्यो। त्यस्तै गरेर अर्को भनेको चाहिँ ब्लड युरिया र क्रियाटिनिन हेर्नु पर्यो। त्यो चाहिँ हामीले किडनीको रेनल फङ्सन कम्प्रोमाइज भएको छ कि छैन भनेर हेर्न सकिन्छ। अनि अब म्यानेजमेन्टमा के गर्ने, होइन त? अघि हामीले थुप्रै रिस्क फ्याक्टरहरू पढ्यौँ, त्यही कारणले हामी अब एन्टिनेटलबाटै रिस्क फ्याक्टरहरू घटाउँदै जानुपर्छ। जस्तै अब हामीले एन्टिनेटलमा न्युट्रिसनल स्ट्याटस इम्प्रुभ गर्नु पऱ्यो। त्यसले गर्दाखेरि हेमोग्लोबिन राम्रो हुन्छ। हेमोग्लोबिन राम्रो भयो भने के अरे, एन्टिपार्टम र पोस्टपार्टम ब्लिडिङ भयो भने पनि हाम्रो त्यसले सेप्सिसतिर जानलाई हामी रोक्न सक्छौँ, ब्लिडिङ कम गर्न सक्छौँ है। अनि अर्को भनेको चाहिँ eradication of the septic foci, होइन? पहिला कुनै इन्फेक्सन छ, जस्तै स्किनको इन्फेक्सन छ, थ्रोटको इन्फेक्सन छ, टन्सिलको इन्फेक्सन छ भने हामीले समयमै ट्रिटमेन्ट गर्नु पर्यो भन्ने कुरा पनि भयो है। अनि अर्को भनेको चाहिँ इन्ट्रानेटलमा के गर्न सकिन्छ भन्दाखेरि हामीले जुनसुकै प्रोसिडर गर्छौँ, त्यो सबै फुल असेप्टिक प्रोसिडर गर्नु पऱ्यो, होइन? Full surgical asepsis during delivery भन्ने कुरा छ। अनि त्यस्तै गरेर ग्रुप बी स्ट्रेप्टोकोकसलाई पनि 36 विक अफ जेस्टेसनतिर हामीले चेक गर्नु पऱ्यो, होइन? पोजिटिभ छ भने ट्रिटमेन्ट गरेर त्यसलाई हामीले इराडिकेट गर्नु पऱ्यो। अनि त्यस्तै गरेर हामीले prophylactic use of the antibiotic at the time of the cesarean section गऱ्यो भने पनि रिस्क घट्छ। त्यस्तै अब पोस्टपार्टममा चाहिँ हामीले के गर्ने भन्दाखेरि aseptic precaution for at least one week following delivery, होइन? डेलिभरी भएपछि पनि वान विकसम्म असेप्टिक प्रिकसन फलो गर्नु पऱ्यो, स्टेरिलाइज सेनिटरी प्याड प्रयोग गर्न भन्नु पऱ्यो, होइन? अनि यदि मदर र बेबीलाई कुनै इन्फेक्सन छ भने त्यसको राम्रो ट्रिटमेन्ट गर्नु पऱ्यो। आइसोलेसन चाहिन्छ भने पनि हामीले आइसोलेसनमा राख्नु पऱ्यो। अनि अब हामीले डिजिज भइसकेपछि, पर्पेरल सेप्सिस भइसकेपछि चाहिँ के गर्ने भन्दाखेरि पर्पेरल सेप्सिस भइसकेपछि सुरुमा जनरल मेजर गर्नु पऱ्यो। जनरल मेजरमा के गर्ने? हामीले पेसेन्टलाई यदि हेमोलाइटिक स्ट्रेप्टोकोकस आइडेन्टिफाई भएको छ भने आइसोलेसनमा राख्नु पऱ्यो। अनि एडिक्वेट फ्लुइड दिनु पऱ्यो, एडिक्वेट क्यालोरी दिनु पऱ्यो। अनि अर्को एनिमिया छ भने हामीले आइरन ट्याब्लेट दिनु पऱ्यो, ब्लड ट्रान्सफ्युजन चाहियो भने त्यो पनि गर्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ catheterization of the urinary retention। यदि पेसेन्ट युरिनरी रिटेन्सन लिएर आउनु भएको छ भने इन्टरमिटेन्ट क्याथेटराइजेसन गरेर पनि हामीले इन्फेक्सनलाई कन्ट्रोल गर्न सक्छौँ। अर्को भनेको चाहिँ हामीले भाइटल्सहरू सबै मोनिटर गर्नु पऱ्यो, pulse, temperature, RR, lochia discharge, fluid intake, output, सबै भाइटल पनि हामीले मोनिटर गर्नु पऱ्यो। अब हामीले एन्टिबायोटिक कभरेज दिनु पऱ्यो, होइन? यसमा त मल्टिपल ब्याक्टेरियाहरू इन्भल्भ छ, एनएरोब पनि छ, एरोब पनि छ भन्ने कुरा गऱ्यौँ। त्यही अनुसार सबैलाई कभर गर्नलाई हामीले एन्टिबायोटिक राख्नुपर्छ।
क्लिन्डामाइसिन, जेन्टामाइसिन र एम्पिसिलिन अथवा मेट्रोनिडाजोल, जेन्टामाइसिन र एम्पिसिलिन हामीले दिनुपर्छ। यदि मिथिसिलिन रेसिस्टेन्ट स्टाफाइलोकोकस औरियस हामीले सस्पेक्ट गऱ्यौँ भने चाहिँ भ्यान्कोमाइसिन पनि दिनुपर्छ। र कहिलेकाहीँ एकदमै सिभियर इन्फेक्सन छ, आइसियु नै एडमिसन चाहिरहेछ भने चाहिँ पाइपेरासिलिन टाजोब्याक्टम कार्बापेनिम दिएर त्यसमा क्लिन्डामाइसिन एड गर्नुपर्छ। अनि अब हामीले एन्टिबायोटिक अघि के के एन्टिबायोटिक दिने भनेर हेऱ्यौँ। अब त्यसको डोज के हो त भनेर थोरै यसमा हेरौँ। जस्तै अब जेन्टामाइसिन चाहिँ हामीले धेरैजसो टिडिएस पनि दिनु मिल्छ। जनरली हामी चाहिँ ओडी नै दिन्छौँ। ओडी दिँदाखेरि 1.5 mg per kg IV को डोज अनुसार दिन मिल्छ। Clindamycin 900 mg IV in every 8 hourly गरेर दिन सकिन्छ। अर्को metronidazole 0.5 mg IV 0.5 gram, त्यो भनेको 500 mg IV in every 8 hour हामीले दिनु पर्यो। यसले चाहिँ एनारोब कन्ट्रोल गर्छ। अब हामीले मेडिकल म्यानेजमेन्ट गऱ्यौँ, भाइटलहरू सबै हेऱ्यौँ, एन्टिबायोटिक पनि दियौँ। अब चाहिँ जहाँ चाहिँ फोकस छ, फोकस अफ इन्फेक्सन कहाँ छ, त्यसलाई पनि कन्ट्रोल गर्नुपर्छ। त्यसको कन्ट्रोल गर्नलाई हामीले थोरै माइनर सर्जिकल ट्रिटमेन्टहरू गर्नुपर्छ। जस्तै अब पेरिनियल वुन्ड छ भने हामीले त्यो स्टिचेसहरू रिमुभ गर्नु पऱ्यो, होइन? वुन्ड इन्फेक्सन भइसकेको छ भने अब स्टिचेस रिमुभ गर्नु पऱ्यो, ड्रेसिङ गर्नु पऱ्यो र त्यो निको भएपछि चाहिँ हामीले फेरि रिसुचरिङ गर्नुपर्छ। अर्को चाहिँ रिटेन्ड प्रडक्ट अफ कन्सेप्सन छ, युएसजी गर्दाखेरि तपाईँले आइडेन्टिफाई गर्नुभयो, त्यो more than 3 centimeter in diameter छ भने चाहिँ त्यसलाई इभ्याकुएसन गर्नुपर्छ। तर यो इभ्याकुएसन चाहिँ हामीले एन्टिबायोटिक कभरेज गरिसकेपछि, एक दिनको एन्टिबायोटिक कभरेज गरिसकेपछि मात्रै इभ्याकुएसन गर्नुपर्छ, नत्र भए त इन्फेक्सन फेरि फैलेर सिस्टमिक इन्फेक्सनतिर जान्छ। अनि त्यस्तै गरेर सेप्टिक पेल्भिक थ्रोम्बोफ्लेबाइटिस, यदि भेनकै इन्फेक्सन भएको छ भने चाहिँ IV heparin for 7 to 10 days पनि दिनुपर्छ। अनि अर्को पेल्भिक एब्सेस छ भने चाहिँ के गर्ने भन्दाखेरि drain by colpotomy under USG guidance। Colpotomy भनेको एउटा भेजाइनाको थ्रुबाट गरिने माइनर सर्जिकल प्रोसिडर हो। कहिलेकाहीँ चाहिँ एब्डोमिनल एप्रोचबाट पनि गर्न सकिन्छ। अनि अर्को भनेको चाहिँ वुन्ड डेहिसेन्स, होइन? कहिलेकाहीँ हाम्रो त्यो वुन्ड इन्फेक्सन भएर त्यो सुचरहरू सबै नै आउट भएको छ भने के गर्ने भन्दाखेरि दिनको दुईचोटि ड्रेसिङ गर्नु पऱ्यो, होइन? अनि त्यसपछि अब इन्फेक्सन कन्ट्रोल भइसकेपछि, एन्टिबायोटिकहरू हामीले दिइसकेपछि, अनि त्यसपछि निको भयो भने बल्ल रिसुचरिङ गर्नुपर्छ। अर्को चाहिँ कहिलेकाहीँ हामीलाई चाहिँ ल्याप्रोटोमी नै गर्नुपर्ने स्थिति पनि आउन सक्छ। त्यो कन्डिसन कहिले आउँछ भन्दाखेरि एकदमै पेरिटोनाइटिस भइरहेछ, होइन, तपाईँको पेरिटोनाइटिस चाहिँ एन्टिबायोटिक दिँदा कन्ट्रोल भएन भने चाहिँ तपाईँले ल्याप्रोटोमी गर्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ चाहिँ हिस्टेरेक्टोमी नै भनेको चाहिँ तपाईँको पाठेघरै निकालेर फाल्नुपर्ने पनि अवस्था आउनसक्छ। त्यो चाहिँ कहिले हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एब्सेसहरू बनेको छ, एब्सेसहरू रप्चर भएको छ, मल्टिपल एब्सेस छ, युटेरसकै ग्याङ्ग्रिनै भयो तपाईँको इन्फेक्सन भएर, अनि ग्यास ग्याङ्ग्रिन भनेको चाहिँ कुनै कुनै इन्फेक्सनले टिस्युहरूलाई एकदम धेरै ड्यामेज गराइदिन्छ, त्यसले ग्यास फर्मेसन गर्छ। त्यस्तो कन्डिसन छ भने पनि चाहिँ हामीले हिस्टेरेक्टोमी गर्नुपर्ने पनि हुनसक्छ। अर्को चाहिँ नेक्रोटाइजिङ फेसियाइटिस, यो चाहिँ एकदमै रियर बट एकदमै कम्प्लिकेटेड इन्फेक्सन हो। यसमा चाहिँ स्किन, मसल सबै डिस्ट्रक्सन गराइदिन्छ इन्फेक्सनले, एकदम छिटो बढ्छ। यस्तो कन्डिसनमा चाहिँ हामीले रिहाइड्रेसन गर्नु पऱ्यो, वुन्ड स्क्रबिङ गर्नु पऱ्यो, ड्रेसिङ गर्नु पऱ्यो, होइन? अनि त्यसपछि नेक्रोटिक टिस्युहरूलाई डिब्राइड गरेर फाल्नु पऱ्यो, आइभी एन्टिबायोटिकहरू दिनुपर्छ। अब चाहिँ कहिलेकाहीँ हामीले सेप्टिक पेल्भिक यो पर्पेरल सेप्सिस भयो, सेप्टिक पेल्भिक थ्रोम्बोफ्लेबाइटिस भयो, पेसेन्ट एकदमै सिभियर हुनुहुन्छ भने इन्टेन्सिभ केयरमा भर्ना गर्नुपर्ने पनि हुनसक्छ। यसको कुन के को आधारमा इन्टेन्सिभ केयरमा भर्ना गर्ने भन्ने कुरा चाहिँ यहाँ दिएको छ। जस्तै हाइपरटेन्सन छ, तपाईँलाई आइनोट्रोपहरू चाहिरहेछ भने पनि हामीले भर्ना गर्नु पर्यो। ओलिगुरिया भएर तपाईँको एकेआई भइरहेछ भने पनि गर्नु पर्यो। त्यसै गरेर रेज्ड क्रियाटिनिन, अब तपाईँको क्रियाटिनिन धेरै बढेर रिनल फङ्सनमै एबनर्मालिटी भएको छ, रिनलले कामै गरेको छैन भने पनि आइसियु एडमिसन गर्नुपर्छ। त्यसै गरेर अर्को रेज्ड सेरम ल्याक्टेट, होइन, ल्याक्टेट चाहिँ more than equals to 4 millimole per liter छ भने पनि हामीले आइसियु भर्ना गर्नुपर्ने हुनसक्छ। अनि त्यस्तै गरेर अर्को थ्रोम्बोसाइटोपेनिया छ भने पनि भर्ना गर्नु पर्यो। एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम छ भने पनि आइसियु भर्ना गर्नुपर्ने हुनसक्छ। त्यस बेला चाहिँ एकदमै इन्टेन्सिभ केयर चाहिन्छ। अनि अर्को भनेको चाहिँ हाइपोथर्मिया छ भने पनि हामीले आइसियु भर्ना गर्नुपर्ने हुन्छ।
अब हामीले यहाँनिर चाहिँ ब्याक्टेरिमिया र सेप्सिसको बारेमा अलिकति कुरा गरौँ। यो ब्याक्टेरियामा चाहिँ फ्लुइड एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स हेर्नु पर्यो हामीले, होइन? यो सेप्टिक सक भयो भने चाहिँ हाम्रो शरीरबाट एकदमै धेरै फ्लुइडहरू थर्ड स्पेसमा लस भएको हुन्छ। त्यसले गर्दाखेरि फ्लुइडहरू मेन्टेन गर्नुपर्छ अनि इलेक्ट्रोलाइट एबनर्मालिटी हुनसक्छ, त्यो पनि मेन्टेन गर्नु पर्यो। अर्को चाहिँ हामीले रेस्पिरेटरी सपोर्ट पनि दिनुपर्छ। रेस्पिरेटरी सपोर्ट दिनलाई दिएर हामीले नर्मल अक्सिजन र कार्बन डाइअक्साइड मेन्टेन गरेर राख्नुपर्छ। अनि सर्कुलेटरी सपोर्टमा हामीले कहिलेकाहीँ चाहिँ डोपामिन र डोबुटामिन नै चाहिन पनि सक्छ। फ्लुइड ब्यालेन्सले भएन, तपाईँको बिपी कन्ट्रोल भएन भने चाहिँ त्यो चाहिने हो। अर्को भनेको चाहिँ इन्फेक्सन कन्ट्रोललाई हामीले एन्टिबायोटिक दिनु परिहाल्यो। अनि surgical removal of the septic foci always, हामीले एन्टिबायोटिक दिएर मात्रै हुँदैन, फोकाइ कहाँ हो, फोकाइ कहाँ हो, त्यसलाई चाहिँ हटाउन सक्यो भने बल्ल राम्रो काम गर्छ। अनि अर्को भनेको चाहिँ डायलाइसिस if renal failure, होइन? रेनल फेल्युरै गइरहेछ, क्रिटिकल छ भने चाहिँ हामीलाई कहिलेकाहीँ डायलाइसिस पनि चाहिन सक्छ। यो चाहिँ मेरो रिफरेन्सेसहरू हो। केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ।
यस्तो राम्रो प्रस्तुतिकरण गर्नुभएकोमा म डाक्टर रमिता नाथयोगीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित जति पनि हुनुहुन्छ, हजुरहरूलाई चाहिँ अब कुनै प्रश्न अथवा जिज्ञासा छ भने चाहिँ हजुरहरूले चाहिँ सोध्न सक्नुहुन्छ है, या हजुरहरूको कुनै एक्सपिरियन्स छ भने पनि हजुरहरूले चाहिँ सेयर गर्न सक्नुहुन्छ। सायद कुनै प्रश्न छैन जस्तो छ डाक्टर। फेरि पनि यस्तो राम्रो प्रस्तुतिकरण गर्नुभएकोमा म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो स्मार्ट हेल्थ ग्लोबलको तर्फबाट डाक्टर रमिता नाथयोगीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँ जति पनि उपस्थित हुनुहुन्छ, हजुरहरूलाई चाहिँ आजको यो स्लाइड चाहिन्छ भने चाहिँ हाम्रो प्रोजेक्ट टिममा दीपिका म्याम, सम्झना म्याम, सलिना म्याम अथवा मलाई नै हजुरले चाहिँ आफ्नो इमेल आइडी पठाइदिनु भयो भने चाहिँ हामीले चाहिँ हजुरलाई चाहिँ यो स्लाइड पठाइदिनेछौँ। र यति भन्दै यहाँ जति पनि उपस्थित हुनुहुन्छ, हजुरहरू सबैलाई म धन्यवाद व्यक्त गर्दै आजको हाम्रो यो सिएमई सत्र चाहिँ यहीँ नै सकिएको चाहिँ हजुरहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
हजुर, हस्, धन्यवाद।